भेरी अस्पताल नेपालगञ्जका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर निराजन सुवेदीले अस्पतालले स्वास्थ्य बिमा बोर्डबाट गत कार्तिकदेखि हालसम्म करिब एक वर्षको भुक्तानी नआएको कारण अस्पतालको सेवा नै प्रभावित हुने अवस्थामा पुगेको बताउनुभयो। उहाँले बिमा बोर्डबाट अस्पतालले करिब 20 करोड भुक्तानी पाउन बाँकी रहेको जानकारी दिनुभयो।
गत साल 2081 कार्तिक महिनादेखि अहिलेसम्मको हामीलाई भुक्तानी आएको छैन, जुन चाहिँ करिब 16.5 करोड हुन जान्छ। त्यसै गरी अब अहिले नयाँ नियमअनुसार चाहिँ नि जुन विपन्नका कार्यक्रमहरू चाहिँ सिकल सेल, डायलिसिस, मुटु, हेड इन्जुरी, स्पाइनल इन्जुरी, जसको बापत हामीले 1 लाखसम्मको सेवा सुविधा अस्पतालमा दिँदै आएका थियौँ, त्यसको शोधभर्ना पनि अब बिमा मार्फतै हुने भएको हुनाले 20 करोड जति पैसा हामीले चाहिँ बिमाबाट पाउनुपर्ने छ।
बिमा बोर्डबाट आउनुपर्ने भुक्तानी समयमा आउन नसक्दा अस्पतालले दिने सेवामा प्रभाव पर्न सुरु गरेको छ। अस्पतालमा आवश्यक पर्ने एक्सरे फिल्म, प्रयोगशालाका रिएजेन्ट तथा फार्मेसीबाट पाउने औषधि पनि पुर्याउन नसकिएको प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर सुवेदीको भनाइ छ।
अस्पतालमा दिनानुदिन चाहिने कुराहरू जस्तै औषधिहरू भयो, अनि एक्सरेको फिल्महरू भयो, एमआरआईको फिल्महरू भयो, ल्याबमा चाहिने रियाजेन्टहरू जुन केमिकलहरू प्रयोग भएर रिपोर्ट, रगतको जाँचहरू, पिसाबको जाँचहरू गरिन्छ, त्यो सबै कुरा अस्पतालले खरिद गर्नुपर्छ। अस्पतालमा त्यो कुराहरू आइरहेको हुन्छ, त्यो बापत हामीले पैसा पनि तिर्नुपर्ने हुन्छ। अब एक वर्षदेखि त्यो नआउँदाखेरि व्यापारीहरू जसले अस्पतालमा दिइराख्नु भएको छ उहाँहरूले पनि दिन सक्नुहुन्न। गत महिना 15 दिन अगाडि हामीले एमआरआईको फिल्म नभएर एक हप्ता जति बिरामीहरूलाई एमआरआईको फिल्म पनि दिन सकेनौँ।
नेपालगञ्जको भेरी अस्पतालमा स्वास्थ्य बिमा मार्फत 60% बिरामीले स्वास्थ्य बिमा अन्तर्गतका सेवा लिइरहेका छन्। साथै 11 प्रकृतिका विशिष्टकृत उपचार सेवा समेत प्रवाह गर्दै आएको छ। समयमा बिमा बोर्डको भुक्तानी नआउने हो भने सेवा प्रवाह रोकिने अवस्थामा पुगिने अस्पतालले जनाएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।